नमस्ते छाजालो। आज चाहिँ हामी हाम्रो सङ्खुवासभा तमु समाजको समाजघर बनाउने क्रममा हामी यो घर दैलो अभियानको साथसाथमा हाम्रो यो जति पनि बोल्नु भएको छ र बोले पछाडि उहाँले पैसा दिनको लागि चाहिँ आज हामी सुकेधार, काठमाडौँ सुकेधार स्थित तुलसी माया गुरुङ आमा, हाम्रो स्वर्गीय खेमराज गुरुङ ज्यूको आमाको घरमा, बहिनीको घर पो हो है, बहिनीको घरमा छौँ हामी। र आमा चाहिँ उहाँ युके गइसक्नु भएको छ रहेछ र उहाँ आमाले बहिनी भन्दा पनि छोरीको हातमा, यमुना गुरुङ दिदीको हातमा पैसा छोडिराखिदिनु भएको रहेछ।
यमुना गुरुङ।
त्यो भए पछाडि हामी चाहिँ उहाँ यमुना गुरुङ दिदीको घरमा छौँ र उहाँको आमाले पैसा छोडे पछाडि हाम्रो स्वर्गीय खेमराज गुरुङज्यूकै छोराहरू दुईजना बाबुहरू हुनुहुन्छ, शुभम गुरुङ र शालिन गुरुङ। उहाँहरूको हातबाट हामीले यो पैसा आज लिने कार्यक्रम रहेको छ। र यसै सन्दर्भमा सबैभन्दा पहिले त सङ्खुवासभा तमु समाजले सबै काठमाडौँ, भक्तपुर, ललितपुर जति पनि हाम्रो सङ्खुवासभाली तमु समुदायमा बसोबास गर्नुहुन्छ उहाँहरूको घर दैलोमा पुगेर हामीले पहिलो स्टेजको काम चिठी वितरणको कार्यक्रम गरिसकेका थियौँ। र त्यस पश्चात हामी अहिले दोस्रो स्टेजमा आइसकेका छौँ। दोस्रो स्टेपमा हामी पैसा बोल्नेले बोल्ने क्रम पनि कन्टिन्यू रहिरहेको छ र कतिले चाहिँ हामी उहाँहरूले बोलेर मात्र होइन र नगद नै हस्तान्तरण गर्ने कार्यक्रम भइसकेको छ र त्यो कार्यमा हामी अगाडि बढिसकेका छौँ। र सोही अनुरूप आज हामी यहाँनिर तुलसी माया गुरुङ आमाको तर्फबाट हामीलाई
10,000।
1,10,111 नगद उहाँले छोडिराखिदिनु भएको रहेछ। र यसै मध्येमा 10,000 रुपियाँ चाहिँ उहाँले आजीवन सदस्यको लागि भनेर छोड्नु भएको छ। त्यो हामी आजीवन सदस्यपट्टि छुट्याउँछौँ र बाँकी 1,00,111 चाहिँ उहाँको समाजघरको लागि उहाँले दिनुभएको सहयोग हो। र यो सहयोग हामीले लिनुभन्दा पहिले म हाम्रो संयोजकज्यू र संस्थाको अध्यक्ष र यस आर्थिक समितिको चाहिँ कोषाध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई खादा लगाइदिनुको लागि, उहाँहरूले खादा लगाइदिनुको लागि शुभम गुरुङ र सलिन गुरुङ अनि दिदी यमुना गुरुङलाई खादा लगाइदिनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
लाउने अनि त्यहाँदेखि फेरि बस्दा भयो नि।
लाउने, त्यहाँदेखि बस्ने। अब फेरि अब शुभम उठ।
ल बाबु है, राम्रो गर्नु है, आफ्नो जुन लाइनमा लागेछ त्यसमा चाहिँ सफलता शुभकामना है।
कान्छा अब।
कान्छा बासो ढुङ्गा लगाएर।
दाजुभाइले राम्रो गर्नु, बाबादेखि मम्मीले सबै हजुरआमाले है।
ल धन्यवाद। अब हाम्रो सचिव के कोषाध्यक्षज्यूले खादा लगाइसक्नु भएको छ र अब मैले हाम्रो संयोजकज्यू र कोषाध्यक्षज्यूलाई उहाँहरूलाई दोसल्ला लगाइदिनुको लागि चाहिँ मैले अगाडि बढाएको छु।
जुन लगाइदिनु। पहिला हाम्रो माइली बहिनीलाई अब दाजुले चाहिँ मागिहालेको छ, सबैको लागि हो, मेरो लागि मात्रै होइन, सबै तपाईँ हाम्रो सबै एउटै हो। त्यसले गर्दा मेरो माइली बहिनीलाई अब अस्ति त अर्को लगाऊ, यो त मेरो दाल पडाउ नि त फेरि।
म त दोस्रो अस्ति पनि लगाएको थियो।
रिक्वेस्ट
हामीलाई चाहियो मेरो माइलीलाई 5 लाख चाहिँ ठ्याक्कै मनपर्छ है मैले।
ल शुभम बाबु उठ्नु।
हाम्रो रिक्वेस्ट
उठ उठ उठ।
उठेर उठ्नुहोस् बाबु।
पछाडिबाट।
लुज गर्नुपर्छ।
पर्दैन पर्दैन, छिर्छ।
यो पुस 15मा लाएर आउनुपर्छ नि छोरा फेरि।
लोसारमा त अब अनि थाहा छ उनीहरूलाई अब यहाँ भोकल सोकल के कलाकार भइसक्यो तर बिस्तारै बिस्तारै जति नै चाहिन्छ झोला बोक्नु यो त भुल्नु हुँदैन।
लोसारमा। सुनेर आएको नि पछि फेरि बिर्सेर आउँछ नि।
म
यो
ल बस्नु।
पुस 15मा टुँडिखेलमा टुँडिखेलमा लाएर आउनुपर्छ क्या।
हाम्रो गुरुङहरूको पहिचानै यही छ।
इन्द्र भाइ पछाडि त घुमाइदिनु।
कान्छालाई चाहिँ हौला हौला हुने भयो अब।
बाबु अलि यता हेरौँ त।
यता।
अलि यता।
ल ठिक छ।
कान्छालाई चरट्टै।
हाम्रो यो चाहिँ अब सम्भवतः सबै ठाउँमा हामी समाजले उपस्थित हुँदै दोसल्ला र खादा अनि भाङ्रा लगाएर सम्मानको कार्यक्रम गर्दै हिँडिरहेको छ। र यो चाहिँ अब भिडियो मार्फत देख्नुहुने साथीहरूले चाहिँ सोध्नुहुन्छ जहाँ पनि जहिले पनि दोसल्ला र खादा मात्रै लगाएको देखिन्छ भन्ने कुराहरू पनि आएको छ। तर त्यसको लागि चाहिँ यो हाम्रो आज चाहिँ विशेष किसिमको कार्यक्रम भएको भएर हामीले पैसा पाउँदै गर्दा त हामीले सम्मान गर्नुपर्ने नै हुन्छ। त्यो भएर हामीले तुलसी मायामाले छोडिदिनु भएको पैसा चाहिँ उहाँको नातिहरू शुभम र शालिनको हातबाट हामी पैसा लिँदैछौँ र त्यसको लागि चाहिँ हामीले यो सम्मानको कार्यक्रम हो। र अब हाम्रो सम्मानको कार्यक्रम भइसकेको छ र अब शुभम बाबु र शालिन बाबुले यो पैसा चाहिँ उठाएर हाम्रो संयोजकज्यू र कोषाध्यक्षज्यूको हातमा हस्तान्तरण गरिदिनुको लागि मैले हाम्रो शुभम बाबु र सलिम बाबु अनि यमुना दिदीलाई पनि अनुरोध गरेँ। तिनैजनाले
भान्साले पनि
ल ल तिनैजनाको हातमा नगद पैसा हुन्छ हस्तान्तरण गर्ने कार्यक्रम भइसकेको छ र उहाँहरूले 1,10,111 रुपियाँ दिनुभएको छ र त्यसमध्येबाट 1,00,111 रुपियाँ चाहिँ समाजघरको लागि र 10,000 चाहिँ उहाँहरूको आजीवन सदस्यको लागि दिनुभएको छ।
भान्साको त फेरि फोटो आएन त हौ, एकजनाले भिडियो गर।
उहाँहरूलाई उहाँ आमा र शुभम बाबु र सलिम बाबुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सबैले एकचोटि उहाँहरूको नाममा ताली दिनु। र यसै सन्दर्भमा आज हामी संस्थाको सचिवज्यू, हाम्रो सल्लाहकार गणेश गुरुङ दाई लगायत हाम्रो संस्थाको अध्यक्ष दिदी कोषाध्यक्ष हुनुहुन्छ यस समितिमा र हाम्रो संस्थाकै कोषाध्यक्ष पङ्कमाया गुरुङ र हाम्रो संस्थाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ तर यस अभियानको संयोजक हुनुहुन्छ र लगायत म संस्थाको महासचिव र यस आर्थिक समितिको चाहिँ सचिव हुँ र हामी सबै उपस्थित भएर आज यो पैसा हस्तान्तरण र लिने काम भएको छ। मैले यति जोड्दै मैले केही शब्द राख्नु लागि शुभम बाबुलाई केही बाइट्स, अब हजुरआमाले पैसा दिनुभएको छ समाज घर बनाउनुको लागि र आजीवन सदस्यको लागि, त्यसको बारेमा बाबुले पनि केही अब के के सोच के देख्नु भएको छ समाजको लागि, थोरै अब जस्तो देखेछ त्यस्तै राखिदिनु लागि।
आत्माले भनेको कुराहरू भन्न।
नमस्ते, मेरो नाम शुभम गुरुङ। आज हाम्रो यो रकम हाम्रो बोजू तुलसी माया गुरुङले छोड्नु भएको हामी नातिहरूको हातबाट हाम्रो सङ्घसभा गुरुङ समाजलाई हस्तान्तरण गर्न चाहन्छु। हजुरहरूको
आर्थिक अभियान समाज घर, सङ्घ सेवा समाज घरको
यो अभियान सफल होस् भन्ने, समाज घर राम्रो होस् र सफल होस् भन्ने चाहन्छु। यति भन्दै धन्यवाद।
Thank you.
नारायणले भन्दैन हो।
मैले अन्त्यमा अब हाम्रो विशेष दिदीबाट पनि अब दुई चार शब्द जाओस् भन्ने सोच गरेको थिएँ, तर दिदीले ठिक छ म पछि बोल्छु मेरो आफ्नै कार्यक्रममा भनेर जस्तो राख्नु भएको छ। त्यसले गर्दा म दिदीलाई पछिकै भाका राखेर अहिलेको लागि चाहिँ हाम्रो संयोजकज्यूलाई यस कार्यक्रमको बारेमा र हामीले पैसा पाइसकेका छौँ र यसको बारेमा धन्यवाद दिनको लागि मैले संयोजकज्यूलाई अगाडि बढाएँ।
धन्यवाद यहाँहरू सबैलाई। पहिला गुड मर्निङ एन्ड नमस्ते।
नमस्ते,
र हाम्रो आज हाम्रो घरको सपना बोकेर आज मेरो आदरणीय बहिनी यमुना माइलीको घरमा आएका छौँ। विशेष गरिकन हाम्रो तुलसी सामा अहिले युके जानुभयो खण्डमा, उहाँलाई पनि हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र आज यो पैसा हामीले जुन चाहिँ हाम्रो घरको लागि छामाले छोड्नु भएको छ, आज दुईजना भतिजको हातबाट हामीले लिन पायौँ र यहाँहरूले यसरी नै हामीलाई सहयोग गर्नुहुनेछ भन्ने कुरा सबैबाट अझै आशा लिएको छौँ। विशेष गरिकन हाम्रो यमुना बहिनीलाई चाहिँ आज बिहानै हामीलाई हेभीले नास्ता पनि खुवाउनु भयो र मेरो माइलीले बहिनीले भन्नुभएको छ, दाजु टेन्सन नलिनु, यो घरको लागि मेरै हो, त्यस कारणले गर्दा 5 चाहिँ उहाँले दिनुहुन्छ एक दिन चाहिँ भन्ने आशा लिएको छु। भन्दै मैले यो कुरा यहीँ अन्त गर्न चाहेँ। धन्यवाद।
धन्यवाद। ल अब हामी धेरै कार्यक्रममा नलिरहने र विशेष गरेर सङ्खुवासभा तमु समाजको तर्फबाट हाम्रो आमा तुलसी माया गुरुङ अब युकेमा हुनुहुन्छ, उहाँलाई हामी यहीँबाट पनि सम्झिन चाहन्छौँ र उहाँ आमालाई विशेष धन्यवाद दिँदै अब आज हाम्रो यो हामी पैसा आमाले दिनुभएको पैसा हस्तान्तरण कार्यक्रमलाई यहीँ बन्द गर्न चाहन्छौँ। धन्यवाद, नमस्ते।